समस्त दर्शकवृन्द, हामी के भन्न चाहन्छौँ भने धेरै व्यक्तिहरूले धेरै तरिकाका कुराहरू गरेका छन्, जस्तै महामृत्युञ्जयको र यसै गरेर कालसर्पको ग्रहहरूको बारेमा आफ्नो आफ्नो टिका टिप्पणीहरू गर्ने मान्छेहरू धेरै छन् यहाँ नेपालमा। त्यसमा अलिकति प्रामाणिक व्यक्तिहरूले धेरै निर्णय गरेर, धेरै सोचेर अनि दूरदृष्टि लगाएर नै हेरेर त्यसको फलादेश गर्नुपर्ने हुन्छ। कुनै फलादेश गर्दाखेरि एउटा ग्रहको स्थिति मात्रै हेरेर फलादेश गर्ने व्यक्तिहरू यहाँ धेरै व्यक्तिहरू नेपालमा छन् अहिले। त्यसो हुनाले हामीले त्यसको भ्रमको उच्छेद गर्नको लागि र सामान्य ज्ञानको लागि, सामान्य जान्ने अत्यावश्यक चिजहरूको जनाउनको लागि हामी यहाँ आएका छौँ। विशेष गरेर आजको हाम्रो यो प्रस्तुतिको लक्ष्य भनेको महामृत्युञ्जय किन गरिन्छ, यसको कारण के हो भनेर यहाँ जिज्ञासाहरू छन्। हामीले यहाँ महामृत्युञ्जयको पनि उपासना गरिरहेका छौँ र महामृत्युञ्जयको कारण भनेको यदि कुनै व्यक्तिको जन्म वृश्चिक राशिमा भएको छ र त्यो वृश्चिक राशिमा चन्द्रमा सँगसँगै राहु या केतु बसेका छन् या शनि बसेका छन् भने त्यो अवस्थामा चाहिँ उसको मृत्यु योग बन्ने र अल्पायु योग बन्ने भन्ने हुन्छ। 32 वर्षसम्म अल्पायु, 45 वर्षसम्म मध्यमायु र पूर्ण 80 वर्षदेखि लिएर 100 वर्षसम्मलाई पूर्णायु मानिन्छ हाम्रो ज्योतिषशास्त्रमा। र महामृत्युञ्जयको जप गर्नाले व्यक्तिहरू धेरै स्वस्थ भएको हामीले धेरै ठाउँमा गएर अनुभव पनि गरेका छौँ, हामीले गरेका पनि छौँ। त्यसमाले अष्टम स्थानमा गएको चन्द्रमा र त्यसैमा बसेको शनि या केतु या मङ्गल या कुनै पनि नराम्रा ग्रहहरू चन्द्रमासँग बसेको छ भने यो योग हुनेछ। र यस्तो खालको योग भएको व्यक्तिहरूको लागि तत्काल कुनै पनि चिज हुनसक्छ, जस्तै गाडीमा हिँड्दा हिँड्दा एक्सिडेन्ट भएर मृत्यु भइहाल्ने, होइन? यसै गरेर शुभ काम गर्न अगाडि बढेको छ भने तत्कालै काम रोकिने, साथसाथै कुनै ज्वरो इत्यादि साधारण सानो सानो रोगहरू आए पछि पनि उसको मृत्यु हुन सक्ने जस्तो चिजहरू, भयानक रूपहरू हुन सक्ने, साथसाथै नयाँ रोगहरू कुनै विदेशतिरबाट आएका छन् भने तत्कालै शरीरमा भाइब्रेट प्रवेश गरेर उसलाई चाहिँ नि घातक सिद्ध हुने जस्ता नराम्रा फलहरू चाहिँ यो चन्द्रमाले मृत्यु योगले दिने हुन्छ। त्यसैको निवारणार्थ भगवान शङ्करको महारुद्र स्वरूप जो महाकाल हुनुहुन्छ, उहाँ महाकाल मृत्युञ्जयको उपासनाले चाहिँ यो आयुको वृद्धि साथसाथै त्यस्ता विघ्नहरू नाश हुनेछन्। यो यसको लागि मार्कण्डेयजीले नै अहिले जुन चिरञ्जीवी हुनुभयो, भगवान शङ्करको कृपाले महामृत्युञ्जयको आराधनाले नै उहाँ दीर्घजीवी हुनुभएको सबैलाई नै थाहा छ। त्यसो हुनाले यदि कसैको चिना हेर्नुभएको छैन, बनाउनु भएको छैन भने पनि त्यस्ता व्यक्तिहरूले चाँडैभन्दा चाँडै त्यस्तो चिजलाई बनाउनु होला, इम्पोर्टेन्ट छ। धेरै व्यक्तिहरूको यस्तो नराम्रो धारणाहरू पनि छ कि हाम्रो वंशमा, हाम्रो कुलमा चाहिँ चिना बनाउनु हुँदैन भन्ने यस्तो खालको धारणा, भ्रान्त धारणाहरू पनि छन्। यो एकदमै भ्रान्ति धारणा हो भनेर हामी मान्दछौँ। हामी ज्योतिष परामर्श केन्द्रले यसलाई चाहिँ पूर्ण रूपमा विरोध गर्छ, किनभने कुनै कुनै कुल या पितृ या कुनै पनि चिज रिसाउँछन् भन्ने चिनाबाट हुँदैन। यसमा ढुक्क हुनुभयो हुन्छ र सबैले चिना बनाउनु होला। चिना बनाएर हजुरहरूले हेर्नुभयो भने पो हामीलाई थाहा हुन्छ त, हाम्रो आधारै त्यही हो कि त्यसमा हेरेर हामीले निर्णय गर्नुपर्ने हुन्छ। त्यसो हुनाले यहाँहरू सबैले यस्तो भ्रान्त धारणा निकालेर अनि त्यसपछि चिना बनाएर चिना हेर्नुहोला। पितृदोष छ भनेदेखि, कालसर्प इत्यादि छन् भने, माङ्गलिक छ भने, नाडी एउटै जुधेको छ भने या मृत्युयोग बनेको छ भने त हामीलाई थाहा हुन्छ, हामीले गराउन सक्छौँ यहाँहरूलाई। यदि त्यस्तो चिजै छैन, हामीसँग कुनै प्रमाणै छैन भने हामीले कसरी यहाँहरूलाई चाहिँ यो चिज हुनेछ भनेर हामीले हजुर घरमा आएर शान्ति गर्न सक्छौँ र, होइन? त्यसै हुनाले सबैलाई हाम्रो यहाँ यो तर्फबाट हामी के भन्न चाहन्छौँ भने यो भ्रान्त धारणा हो, यसलाई हटाइदिनु होला सबैजनाले। र साथसाथै धेरै चिजहरू छ भन्नको लागि आजको लागि हामीले जुन मृत्युञ्जयको लागि यहाँ पाठ पूजा गरिरहेका छौँ त्यसको अवसरमा हामीले थोरै मृत्युञ्जयको व्याख्या यहाँहरूलाई गऱ्यौँ। साथसाथै भ्रान्त धारणाहरूलाई पनि हामीले यहाँबाट निवारण गर्ने उपायहरू बताएका छौँ। सबैजनालाई हाम्रो यही नै छ। सिमरा प्रदेश नम्बर 2 बाट हामी ज्योतिष परामर्शबाट छौँ र हाम्रो चाहिँ निजी धारणा र ज्योतिष विद्याबाट चाहिँ हामीले हेर्दाखेरि यस्तो भ्रान्त धारणाहरूलाई हटाइदिनु होला। र कसै कसैले चाहिँ यही तरिकाले भनिरहेका हुन्छन् कि साधारण ग्रहको हिसाबमा नै यस्तो हुन्छ त्यस्तो हुन्छ भन्ने जस्तो चाहिँ नि एउटा भ्रामक चिजहरू गरिरहेका छन्, यसमा विश्वास नगर्नु होला भनेर भने आजको यो चिजलाई हामी विश्राम गर्न चाहन्छौँ। केही समय पश्चात, 2-3 दिन पश्चात फेरि पनि हामी रेकर्डिङ गरेर यहाँहरूलाई अझै नौलो नौलो अपडेटहरू दिनेछौँ भन्दै भन्दै क्यामराम्यानको रूपमा बस्नुभएको गुरु स्वयं सुदीपजीलाई धन्यवाद दिन चाहन्छु र यहाँ रहनुभएका उत्तम त्रिपाठीजी गुरुलाई पनि नमस्कार गर्न चाहन्छु। साथसाथै यहाँ भगवान महामृत्युञ्जयको अगाडि बसेका छौँ, हेर्नुहोला मृत्युञ्जय भगवान यहाँनिर हुनुहुन्छ, त अलिकति देखाइदिनु होला। यति भन्दै भन्दै हामी यहाँबाट बिदा लिन चाहन्छौँ। 2 दिन पश्चात पुनः हामी आउनेछौँ भन्दै भन्दै ज्योतिष परामर्श केन्द्र सिमरा बाराको संरक्षकको रूपमा रहेको म हरिकृष्ण पौडेल यहाँहरूबाट बिदा चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
तपाईँको स्वास्थ्य, वैवाहिक जीवन, अध्ययन, वैदेशिक यात्रा, रोग शत्रु, आय व्यय, सन्तान सुख, भूत भविष्य र वर्तमानको बारेमा जानकारी लिनु परेमा,
कर्मकाण्ड सम्बन्धी तथा वेद पुराणको पारायण एवं कथा प्रवचन गर्नु परेमा,
निर्माण भइसकेका घर, अफिस, पसल तथा जग्गाको वास्तु अवलोकन गर्नु परेमा, रत्न तथा ज्योतिष सम्बन्धी सम्पूर्ण कामका लागि ज्योतिष परामर्श केन्द्र, Airport Road, Simara, Mount Everest School भित्र ज्योतिष पण्डित सुदीप ढकाल, मोबाइल नम्बर 9855029401 र 9845130401।